आशिका तामाङले यसरी खिच्थिन् चस्माबाट भिडियो। आफूलाई सामाजिक अभियन्ता बताउने आशिका तामाङ बुधबार पक्राउ परेपछि उनको चस्मा सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ। अभद्र व्यवहारको कसुरमा पक्राउ परेकी तामाङले प्रहरी नियन्त्रणमा हुनअघि फेसबुकमा राखेका भिडियो कसरी खिचिन् भन्ने जिज्ञासाले धेरैको ध्यान तानेको छ। उनले फेसबुकमा राखेका भिडियोहरू सामान्य मोबाइल क्यामेराबाट खिचेका जस्ता नदेखिएपछि धेरैले उनको चस्मामा क्यामेरा जडान भएको अनुमान लगाएका छन्। यो अनुमानलाई बल तब मिल्यो जब उनले डिसेम्बर 13 मा चस्मा लगाएको फोटो सार्वजनिक गरिन्, जसमा दुईवटा क्यामेरा स्पष्ट देखिन्छ। जर्मनीबाट फर्केपछि तामाङले आफ्नो फेसबुक पेजमा लगातार यस्तै चस्माबाट खिचेका भिडियोहरू पोस्ट गरिरहेकी थिइन्। यसअघि उनका प्राय भिडियोमा उनी स्वयं देखिन्थिन् र अरूले क्यामेरामा कैद गरेका हुन्थे, तर जर्मनी पुगेपछि उनको आवाज मात्र आउने र चस्माले खिचेका भिडियोहरू पोस्ट हुन थालेका छन्। तामाङले 17 डिसेम्बरमा तोकिएको स्थानमा सार्वजनिक ठाउँमा निशुल्क पार्किङ गर्न पाउनु नागरिकको अधिकार हो भन्ने क्याप्सनसहित पहिलो पटक चस्माले खिचेको भिडियो पोस्ट गरेकी थिइन्। त्यसपछि उनले राखेका अधिकांश भिडियो सोही चस्माबाट खिचिएको देखिन्छ। 6 जनवरीमा पशुपति विकास कोषमा भएको विवादपछि उनी पक्राउ परेकी हुन्। उक्त घटनाको भिडियो पनि उनले चस्माबाटै खिचेकी थिइन्। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले उनको चस्माको क्यामेरा क्षमतालाई लिएर विभिन्न अड्कलबाजी गरिरहेका छन्। तामाङले प्रयोग गरेको चस्मा फेसबुकको माउ कम्पनी मेटा र रेबनले सहकार्य गरी बनाएको हो। मेटाले यो चस्मा पहिलो पटक 27 सेप्टेम्बर 2023 मा सार्वजनिक गरेको थियो। पहिलो भर्जनमा 12 मेगापिक्सेलको क्यामेरा थियो, जसले 60 सेकेन्डसम्मको भिडियो खिच्न सक्थ्यो। सन् 2024मा कम्पनीले नयाँ भर्जनको चस्मा सार्वजनिक गर्यो, जसमा लाइभ भिडियो स्ट्रिमिङ र मेटा एआई जस्ता विशेषता थपिएका छन्। यो चस्माको सहायताले प्रयोगकर्ताले मेसेन्जर र वाट्सएपमा सिधै भिडियो कल गर्न सक्छन्। साथै हे मेटा टेक अ भिडियो भनेर आदेश दिएपछि यसले भिडियो खिच्न थाल्दछ। नयाँ भर्जनमा पनि 12 मेगापिक्सेलको क्यामेरा छ, जसबाट 3 मिनटसम्मको भिडियो खिच्न सकिन्छ। तामाङले खिचेका भिडियोहरू प्राय 60 सेकेन्डभन्दा लामो भएकाले उनले मेटाको दोस्रो पुस्ताको चस्मा प्रयोग गरेको अनुमान गर्न सकिन्छ। यस चस्माको मूल्य $279, नेपाली रुपैयाँ करिब 41,000 रुपैयाँदेखि 45,000 रुपैयाँसम्म पर्ने देखिन्छ।